बागलुङको सबैभन्दा दुर्गम मानिएको बोबाङ गाउँ सडकले जोडिएपछि सुगम बन्दै गएको छ। ५-७ वर्ष पहिलेसम्म सडक नपुगेको उक्त गाउँमा अहिले मोटरबाटोले जताततै जोडिएको छ। बुर्तिबाङ बजारदेखि ढोरपाटनसम्म जोडिएको सडकले गाउँको बीचभागबाट चिरेर गएपछि गाउँको मुहारै फेरिएको छ। सडकले नजोडिँदा यस गाउँबाट सदरमुकाम बागलुङ बजार आउन जान ६-७ दिन लाग्ने गर्थ्यो, तर अहिले ३-४ घण्टामै बागलुङ बजार आउन सकिन्छ। यातायातको पहुँच पुगेपछि स्थानीयमा खुसी छाएको छ। उनीहरूको आनीबानीमा समेत परिवर्तन आएको छ।
यहाँबाट बोतल जान्थ्यौँ, बोतलबाट नुनबेर बाटोबाट आउँथ्यौँ हामी बोकेर। बोतलबाट मरेको आएर मरेकोबाट मसिन काटेर त्यहाँबाट कटुवा चाहिँ काटेर त्यहाँबाट फेदी झरेर बल्ल फोहोर आउँथ्यौँ भारी बोकेर। अघि हामी भारी बोकेर हिँड्थ्यौँ, फेरि बाटो आएबाट बोक्नु परेको छैन।
मोटर गाडी देख्नको लागि देशका ठूला सहरमा पुगेका स्थानीयहरू दैनिक घर अगाडि गाडी गुड्दा दङ्ग परेका छन्। यातायातको सहजता भएसँगै टाढा टाढा पुग्न र सामान ढुवानी गर्न सहज भएको छ। सडक नहुँदा यहाँ उत्पादित आलु, भाँगो लगायत उत्पादित वस्तुहरू बोकेरै फेदीसम्म पुर्याउने स्थानीयको बाध्यता अब हटेको छ।
कलिमान हो।
कलिमान के?
विक बाटो नआउँदाखेरि अवस्था कस्तो थियो भने ढोरपाटनबाट आलु झारेर तल फेरि तम्बास पुऱ्याएर कोरो मकै साथीले खाने त्यति दुःख चाहिँ थियो। अहिले बाटो आएर अब बाटो त आएको छ, हिँडेकै छौँ, खाना पिना अब बेचिएर खानुपर्छ। माथिबाट केही माग गरेर केही योजना आउँछ भने ठुल्ठुला मान्छेले खान्छन्, हामी गरिब त मरेको मरै हो। हेर्नुहोस्।
बोबाङ गाउँमा विशेष गरी जडीबुटी, भाँगो र भेडा बाख्राहरू आलु बढी मात्रामा उत्पादन हुने भएकाले सडकले यहाँ उत्पादन हुने उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन थप सहजता ल्याएको छ। सडक ग्रामीण क्षेत्रसँग नजोडिँदा उत्पादन हुने सामग्रीहरू खेर गइरहेका थिए। पछिल्लो समय सडक छेउछाउमा बस्ती समेत बढ्न थालेका छन्। यसरी बस्ती बढ्दै जाँदा सडक छेउका जग्गाहरूको मूल्य समेत आकाशिँदै गएको छ। आफैमा सुन्दर बोबाङ गाउँ सडकले जोडिएपछि झनै सुन्दर बनेको छ। सडकले यहाँका स्थानीयहरूको जीविकोपार्जनमा पक्कै परिवर्तन ल्याउनेछ, तर सडक निर्माणको नाउँमा जथाभावी डोजर चल्दा त्यसले निम्त्याउने विनाश पनि बढ्दै गएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।